नमस्कार, यो हो न्यूज 24 टेलिभिजन इभिनिङ न्युजमा स्वागत छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउनुबारे सर्वोच्चले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग जवाफ मागेको छ। साथै 15 दिनभित्र जवाफ पेश गर्न समेत आदेशमा भनिएको छ। उता कुवेतको दुखद घटनामा थप २ जनाको मृत्यु भएको छ। कुवेत स्थित अल–मुतला क्षेत्रको निर्माणस्थलमा ढिस्कोमा पुरिएर मर्ने नेपाली कामदारको संख्या ६ पुगेको छ। जसमध्ये ४ जनाको सनाखत भइसकेको छ भने २ जनाको बाँकी नै छ। अन्य २ जना घाइते समेत भएका छन्। रोजगारीका लागि विदेशिएका नेपालीको यस किसिमको मृत्युले फेरि एकपटक सबै नेपालीको मन अमिलो बनाएको छ। उता आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस। प्रेममा आस्था र श्रद्धा राख्ने सबैका लागि प्रणय दिवस निकै महत्त्वपूर्ण र विशेष मानिन्छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर उपस्थित भएका छौँ, तर त्यसअघि इभिनिङ न्युजका हेडलाइन्स। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउनुबारे सर्वोच्चले माग्यो अख्तियारसँग जवाफ, 15 दिनमा पेश गर्न आदेश। कुवेतको अल–मुतला क्षेत्रको निर्माणस्थलमा ढिस्कोले पुरिएर मृत्यु हुने नेपालीको संख्या ६ पुग्यो। २ घाइते, घटना अनुसन्धानका लागि छानबिन समिति गठन। चीनको वुहानमा रहेका नेपालीलाई स्वदेश फर्काउन वायु सेवा निगमको विमान भोलि चीन जाँदै। चीनस्थित नेपाली दूतावास भन्छ सबै तयारी पूरा। राष्ट्रिय सभाका सांसद दुर्गा उपाध्यायको निधनको शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित। आज निर्धारित प्रधानमन्त्रीको सम्बोधन भोलि। र ए डिभिजन लिग फुटबलमा थ्री स्टारको सुखद अन्त्य, च्यासल 2-0ले पराजित।